मैले दुई तीनवटा कारण देखेको छु। एउटा कारण चाहिँ त मुख्य चाहिँ अब सरकारले चाहिँ जनताको विश्वासमा चाहिँ सङ्कट हो। तपाईँको लगानी गर्ने व्यापारीको विश्वासमा या जनताको विश्वास जुन छ त्यो विश्वास चाहिँ अलिकति लगानी गरेर मैले प्रतिफल पाउँछु कि पाउँदैन भन्ने ठुलो क्वेसन मार्क छ नेपालमा। त्यसले गर्दाखेरि व्यापारीले या नयाँ लगानीकर्ताले कुनै पनि मार्केटमा आउन खोजिरहेको छैन। त्यो नयाँ लगानीकर्ता मार्केट नआउन्जेलसम्म तपाईँको ब्याङ्कको ऋण, ब्याङ्कमा पैसा थुप्रिरहेछ तर लिने मान्छे छैन। रिजन के हो? मान्छे डराइरहेछ, यो मैले यो लगानी गरेर मैले भोलि प्रतिफल पाउँछु कि पाउँदैन, मैले रिटर्न पाउँछु कि पाउँदैन। व्यापारीले हेर्ने त त्यही हो, तपाईँको रिटर्न पाउँछ कि पाउँदैन। त्यो रिटर्नको जुन वातावरण या विश्वास सरकारले दिलाउनु पर्ने हो त्यो सरकारले दिलाउन नसकेको अवस्था। अर्को कुरा मैले तपाईँलाई अनुरोध गर्नै पर्छ कि मेन यङ पपुलेसन जुन हिसाबमा यो 2-3 वर्षको दौरानमा तपाईँ जुन नम्बरमा बाहिर गयो त्यसले गर्दाखेरि हरेक कुराको कन्जम्सन घटाइदियो। त्यो कन्जम्सन घट्ने बित्तिकै के भइदियो भने तपाईँको हरेक सेक्टरमा तपाईँको उपभोक्तै नभएपछि हरेक सेक्टरमा फरक परेको हो। अब त मेन कन्जम्सन गर्ने तपाईँको मेन पावर छ, त्यो मेन पावर नै बाहिर छ भनेपछि त्यसले गर्दाखेरि ठुलो असर परेको जस्तो लाग्छ मलाई। अहिले नै सम्पूर्ण रूपमा हामी विद्युतीय सवारी साधनमा प्रवेश गरिसकेका छौँ भन्न चाहिँ अलि हतार हुन्छ कि जस्तो लाग्छ मलाई। तर मार्केटको सिनारी हेर्ने हो भने 2019मा तपाईँको 4% मार्केट सेयर भएको विद्युतीय सवारी साधन अहिले 24मा आइपुग्दासम्म तपाईँको लगभग 80%को हाराहारीमा घुमिरहेछ तपाईँको इभीको मार्केट सेयर होइन। त्यो चाहिँ सन्तोषजनक छ होइन, एकदमै ठुलो फड्को मारेकै हो। 4-5 वर्षमा तपाईँको 4%बाट 80% मार्केट सेयर हुनुभन्दा ठुलो कुरा हो। तपाईँको धेरै ठुलो परिवर्तन नै भन्नुपर्छ, कायापलट नै भन्नुपर्छ यो अटोमोबाइल बजारमा होइन। यो धेरैले एक्सपेक्ट नगरे कुरा नै भएको हो। तपाईँको 19देखि 24सम्म आइपुग्दाखेरि पुरै इभीमै गइसक्या हो भन्नलाई चाहिँ 1-2 वर्ष सरकारको नीति कस्तो हुन्छ होइन, त्यसमा हामीले 1-2 वर्ष पर्खेर हेर्नुपर्ने हुन्छ। तर नेपाली मार्केटले यतिसम्म चाहिँ भन्न सक्छौँ हामी, नेपाली मार्केटले इभीलाई चाहिँ एक्सेप्ट गरिसकेको अवस्था हो। एकचोटि तपाईँको 2021मा को जुन बजेटमा आएको थियो तपाईँको एकचोटि हाम्रो युवराज खतिवडा सर मन्त्री हुँदाखेरि त्यति बेला चाहिँ अलिकति परिवर्तन भयो। तर त्यसपछिको 2-3 वर्ष हेर्ने हो भने चाहिँ सरकारको नीति लगभग लगभग तपाईँ सन्तोषजनक नै मान्नुपर्छ, किनभने त्यसपछि धेरै ठुलो परिवर्तन चाहिँ भएको छैन यो भन्सार नीति कर नीतिमा। त्यसले गर्दाखेरि यसको प्रवर्धन हुनुको मेन रिजन पनि त्यही हो। तपाईँको इभीको प्रवर्धन हुने मेन रिजन पनि 2-3 वर्षसम्म अलि स्थिर नीति तपाईँको केही परिवर्तन भयो भने नि त्यत्रो ठुलो मार्केटलाई असर गर्ने गरी परिवर्तन नीतिमा परिवर्तन नआउनु नै मुख्य कारण हो यसको यो उसको विस्तारको लागि, इभीको विस्तारको लागि। तर अहिले नै त्यो हामी असन्तुष्ट छौँ भन्नेको अवस्था चाहिँ होइन मैले देखेको चाहिँ। सरकारको तर्फबाट मेन गर्नुपर्नेमा तपाईँको अहिलेसम्म धेरै ठुलो अब यो राजस्व र करको नीतिहरूमा हेरफेर नगरिदिए हुन्थ्यो भन्ने मेन। अर्को कुरा चार्जिङ इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति धेरै लगानी गरिदियो भने अब सरकारी तर्फबाट, प्राइभेट सेक्टरबाट त ठुलो लगानी भइ नै रहेछ, तर सरकारी तर्फबाट भइदियो भने जनतामा चाहिँ के आशा आउँथ्यो कि भन्ने हो। तर अहिलेको अवस्थामा हेर्ने हो भने धेरै ठुलो यो राजस्व नीति या कर नीति या भन्सार नीतिमा धेरै ठुलो परिवर्तन इभीका लागि कमसेकम परिवर्तन नगरिदिए हुन्थ्यो भन्ने हो। अरू धेरै ठुलो अपेक्षा त अरू। अनि अर्को बाटोघाटोको अवस्था, तपाईँको बाटोघाटो चाहिँ एकदमै सबै राजमार्गहरू निर्माणको अवस्थामा भएकोले अब एकदमै गाह्रो परिस्थिति, तपाईँको बुटवलदेखि नाराघाट आउनै 6-7 घन्टा लाग्ने अवस्था, अनि मुगलिङदेखि के अरे पोखरा जानै 5-6 घन्टा लाग्ने अवस्था छ होइन। त्यो राजमार्गको अवस्था सुधार होइन, बाटोघाटोको अवस्था सुधार र अनि नीतिमा चाहिँ तपाईँको एउटा स्थिर नीति ल्याइदियो भने इभी प्रबन्धनका लागि त्यो चाहिँ बेटर हुन्छ। तपाईँको नेपालमा मात्रै होइन, यो चाहिँ इभी चाहिँ यो न्यू एनर्जी भेहिकल चाहिँ विश्वमै तपाईँको एकदमै ठुलो फड्को मारिरहेको अवस्था हो र नेपाल पनि त्यसमा अलि चाँडै चाहिँ तपाईँको 5 वर्षकै ड्युरेसनमा एउटा कायापलट हुने हिसाबमा परिवर्तन भएको चाहिँ हो। तर यो नेपालमा मात्रै भइरहेको परिवर्तन होइन, यो विश्वभरि नै भइरहेको परिवर्तन हो, न्यू एनर्जीमा जाने परिवर्तन चाहिँ। तर अब यसमा दुई तीनवटा रिजन छन्। नेपालको मार्केट हेर्ने हो भने चाहिँ फर्स्ट रिजन चाहिँ तपाईँको किन आइसबाट इभीमा गइरहेछन् भन्ने रिजन चाहिँ तपाईँको त्यो एउटा ह्युज सब्सिडी, गभर्मेन्टले विद्युतीय सवारी साधनमा चाहिँ धेरै कम कर लिने र अनि आइस भेहिकलमा चाहिँ अलि धेरै धेरै नै तपाईँको भन्सार अन्त शुल्क लिने भएकोले त्यो दुइटाको प्राइसिङ ग्याप जुन छ त्यो प्राइसिङ ग्याप के भइदियो भने नेपाल मात्रै एउटा यस्तो मार्केट, अलमोस्ट विश्वमा एउटा यस्तो मार्केट भइदियो कि जहाँ चाहिँ इभी चाहिँ आइसभन्दा सस्तो हुने भयो, त्यो एउटा रिजन हो। अर्को कुरा जनतामा अर्को यो सरप्लस एनर्जी प्रोडक्सन जुन छ, आफ्नै एनर्जी प्रोडक्सनलाई किन युज नगर्ने भन्ने एउटा सेन्टिमेन्ट पनि छ। अर्को विश्व बजार नै गइरह यो इलेक्ट्रिक भेहिकलमा गइरहेको बेलामा नेपाल पनि डेफिनेटली जाने नै भयो, विश्वको अलिअलि प्रभाव त आइ नै हाल्छ। र अर्को कुरा त्यति मात्रै होइन कि जुन आइस इन्जिन र तपाईँको इभी इन्जिनमा आउने गाडीहरूको जुन सुविधाहरू छ त्यो धेरै नै फरक छ। इभी गाडी त अत्याधुनिक सुविधा सम्पन्न आउने, धेरै सुविधा भएको आउने, धेरै नै फिचर भएर आउने, कम्फर्ट लेभलमा पनि धेरै नै भएकोले त्यो मार्केट त्यतातिर सिफ्ट भइरहेको हो। र यसमा हामीले चाहिँ अब सबै गइरहेछन्, अब डेफिनेटली मार्केटको डिमान्ड चाहिँ हो, त्यही डिमान्ड अनुसार नै हामीले तपाईँको नेपाली उपभोक्ता सामु चाहिँ सर्वसुलभ रूपमा कुन गाडी तपाईँले भने जस्तै तपाईँको उनीहरूले खोजे जस्तै गाडी दिन सकिन्छ भन्ने हिसाबमा नै हामीले ल्याएको हो। र हामीले ल्याएको गाडीहरू अलमोस्ट तपाईँको ग्लोबल मार्केटले पनि त्यही देखाउँछ र नेपाली मार्केटले पनि त्यही देखाउँछ। एसयुभी सेगमेन्ट, कम्प्याक्ट एसयुभी सेगमेन्टमा हामीले सर्वसुलभ रूपमा एकदम उचित मूल्यमा चाहिँ दिने प्रयास गरिरहेछौँ। मौद्रिक नीति अहिलेसम्म हेर्ने हो भने इभी र आइसमा कम्पेरिजन गर्ने हो भने इभीको लागि धेरै नै सहज मौद्रिक नीति हो। तपाईँको 80% सम्म फाइनान्स गर्छ, तपाईँको 80%सम्म फाइनान्स गर्छ भने आइसमा चाहिँ 50% मात्रै फाइनान्स गर्छ। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ मौद्रिक नीति विद्युतीय सवारी साधन प्रवर्धनका लागि तपाईँको सहयोगी नै छ। त्यसका साथसाथै तपाईँको आइस इन्जिनका लागि पनि केही सहज गरिदियो भने 80% नै नभयो भने 70%सम्म व्यक्तिगत यो फाइनेन्सिङ गर्ने भइदियो भने अलि मार्केट अझ सहज हुन्थ्यो कि त्यो आइस किन्ने जुन कस्टमर छ, तपाईँको इन्धन गाडी किन्ने जुन कस्टमर छ, त्यो कस्टमर पनि ले पनि अलि सुविधा पाउँथ्यो कि भन्ने हो। यसमा चाहिँ अलि परिवर्तन ल्याइदिए हुन्थ्यो। तर इभीका लागि चाहिँ अहिलेसम्म राष्ट्र ब्याङ्कले लिएको मौद्रिक नीति सहयोगी नै छ भन्नुपर्छ। अब हामी अटोमोबाइलमा आएको लगभग 10 वर्ष भइसक्यो होइन, तपाईँको प्यासेन्जर कारमा भनौँ ल 2014मा डाटसन सुरु गरेदेखि 10-11 वर्ष हामी यही सेक्टरमा छौँ। र मैले भने जस्तै 2019-20 पछि 20-21 पछि जुन यो न्यू एनर्जी भेहिकलमा चेन्ज आयो, मार्केट सिफ्ट भयो, तपाईँको आइस इन्जिनबाट तपाईँको इभी इन्जिनतर्फ सिफ्ट हुन थाल्यो। हामीले पनि यो चेरी ब्रान्ड सुरु गरेको हौँ र अहिले हामीसँग प्योर एनर्जी ब्रान्डमा चेरीको ओमोडा जेको र अनि तपाईँको जिकर, जिली ग्रुपको जिकर छ, दुईवटा न्यू एनर्जी ब्रान्ड। र निसान पहिलेदेखि हामीसँग 2017देखि या 2014देखि हामीसँग भएको ब्रान्ड हो। अब हामीले चाहिँ यसमा मार्केट डिमान्डलाई मिट गर्नलाई सकेसम्म तपाईँको उपयुक्त भेहिकल, सर्वसुविधा सम्पन्न के अरे भेहिकल चाहिँ नेपाली उपभोक्तामा चाहिँ पुर्याउने कोसिस गरिरहेछौँ। तपाईँले एकदमै सही कुरा गर्नुभयो। अहिलेको अवस्था चाहिँ कस्तो हो भने नेपाली मार्केटको धेरैजसो तपाईँको स्थापित हुन प्रतिस्पर्धा गरिरहेको अवस्था, धेरै ब्रान्ड, सबै ब्रान्ड भनौँ अलमोस्ट स्थापित हुने, किनभने 2-3 वर्ष मात्रै भएको छ, धेरै लामो समय पनि भएको छैन। यो 2-3 वर्षमा धेरै ब्रान्डहरू चाहिँ तपाईँको स्थापित हुने सङ्घर्षमा छन्, केही ब्रान्डहरू बाँच्नका लागि पनि सङ्घर्ष गरिरहेछन्, त्यो पनि हेर्नुपर्छ होइन। भविष्यमा हेर्ने हो भने धेरै कम ब्रान्ड मात्रै नेपाली मार्केटमा हुने, किनभने तपाईँको टिआइबी मार्केट छ, अटोमोबाइल इन्डस्ट्री छ, त्यो खासै बढाएको छैन, आर्थिक स्थिति यस्तो छ, त्यसले गर्दाखेरि बजार चाहिँ बढ्न पाएको छैन, तर प्रतिस्पर्धी मात्रै बढे तपाईँको। त्यो प्रतिस्पर्धीले के भयो, अब कसले कसको सेयर लिने या त्यो मार्केट बढ्यो भने पो तपाईँको त्यसको असर पर्थ्यो या त्यो नम्बर बढ्थ्यो, तर मार्केट जहाँको त्यहीँ छ, अब त्यही एउटाको सेयर अर्कोले लिने अवस्था अहिलेको छ। मैले भने कोही बाँच्नका लागि सङ्घर्ष गरिरहेछन्, केही चाहिँ तपाईँको स्थापित हुन सङ्घर्ष गरिरहेछन्। नेपालमा त मर्जर नहोला मेरो विचारमा, तर मर्जर भयो भने बाहिर हुनसक्छ तपाईँको, त्यो पनि एकदमै स्वाभाविक हो केही कम्पनीहरूको। अब यो नेपालमा त मर्जरकै स्थिति हो, अब एउटै ग्रुपसँग धेरै भएर मर्ज नै भएको स्थिति हो। तर कुन ब्रान्ड बाँच्ने, कति सङ्घर्ष गर्न सक्ने, कति स्थापित हुन सक्ने भन्ने कुरा चाहिँ 1-2 वर्षमा अझ स्पष्ट होला। तपाईँको भन्नुहुन्छ भने हामी विश्वभरि नै ठुलो च्यालेन्ज भनेको एउटा चार्जिङ इन्फ्रास्ट्रक्चर हो र चार्जिङ इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामी धेरै ठुलो लगानी गरिरहेछौँ।
हाम्रो आफ्नो निजी लगानी भन्नु भएन हुन्छ। हाम्रो चार्जिङ स्टेसन 30वटा अपरेसनमा आइसकेको छ र हामीले एक वर्षभित्रमा 100वटा पुर्याउने चाहिँ हाम्रो नीति छ। तपाईँको राजमार्गहरूमा मेनली भनौँ न, तपाईँको पूर्व पश्चिम राजमार्ग हेर्नुभयो भने एभ्री 100 किलोमिटरमा चाहिँ हाम्रो चार्जिङ स्टेसन अलरेडी स्थापित भइसकेको छ र हामी चाँडै नै 100वटा पुर्याउने लक्ष्यमा छौँ। इभी ल्याउनलाई त्यस्तो सरकारी भन्दा नि अब यस्तो भयो, तपाईँको एकैचोटि इन्डियन डोमिनेटेड मार्केटबाट तपाईँको चाइनिज डोमिनेटेड मार्केटमा जाँदाखेरि केही प्रक्रियागत अप्ठ्यारा अनि एनर्जी तपाईँको यो मार्केटै सिफ्ट भयो क्या। तपाईँको अटोमोबाइल मार्केट तपाईँ आइसबाट इभीमा टेक्नोलोजी पनि नयाँ होइन, सबै कुरा नयाँ हुँदाखेरि सबैजना अब सरकारी स्तर या भनौँ न प्राइभेट सेक्टरमा पनि त्यति धेरै ज्ञान नभएकोले केही प्रक्रियागत त्रुटि भए हुन् होइन, र त्यसलाई सच्याउँदै लगी पनि रहेछ होइन, त्यस्तो ठुलो भएन। अर्को कुरा, अर्को च्यालेन्ज के छ भने आरएचडी मार्केट चाहिँ धेरै सानो छ कि तपाईँको राइट ह्यान्ड मार्केट। अब चाइना मेन तपाईँको एक्सपोर्टर चाइना भयो, इम्पोर्टर हामी मोस्टली चाइनाबाट इम्पोर्ट गर्ने भयौँ। त्यो इम्पोर्ट गर्दाखेरि इन्डियाको तुलनामा, भारतको तुलनामा चाहिँ इन्डियामा लिड टाइम पनि धेरै लाग्ने भयो, तपाईँको 10 दिनमा आउने गाडी 25 दिन लाग्ने भयो होइन, त्यो लिड टाइमको एउटा समस्या भयो। अर्को कुरा सबै कुरा सबै अब नयाँ यो प्रविधि नै नयाँ भएकोले सबैजना त्यति जानकार, इम्पोर्टर पनि त्यति जानकार नभएको, सरकारले पनि एकैचोटि काम गरेर भएर केही त्रुटि मात्रै भयो, त्यस्तो अप्ठ्यारो चाहिँ मलाई लाग्दैन। नाडाको सन्दर्भमा चाहिँ अब ठिकै छ भन्नु पर्यो, ठिकै छ, सहजीकरणको हिसाबमा राम्रै भूमिका खेलिरहनु भएको छ अहिलेको अवस्थामा भन्नुपर्छ।